विक्रम सम्वत 2082 साल नेपाली राजनैतिक इतिहासमा अत्यन्तै महत्त्वपूर्ण, जटिल र परिवर्तनकारी वर्षका रूपमा स्थापित भएको छ। यो वर्ष केवल सरकार परिवर्तन वा दलहरूको शक्ति सन्तुलनमा आएको फेरबदलमा मात्र सीमित रहेन, बरु जनताको चाहना, युवा पुस्ताको सक्रियता, अभिव्यक्ति स्वतन्त्रताको बहस र राज्य संरचनामाथिको विश्वासको पुनः मूल्याङ्कनसम्म भएको देखियो। वर्षको सुरुवातसँगै देशमा राजनैतिक असन्तुष्टि बढ्दै गयो। महँगी, बेरोजगारी, भ्रष्टाचार र सुशासनको अभाव जस्ता विषयले आम नागरिकमा निराशा पैदा गरिरहेको अवस्थामा युवा पुस्ताले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको रूपमा आफ्नो आवाज उठायो। सामाजिक सञ्जालबाट सुरु भएको यो आन्दोलन छोटो समयमा नै सडकसम्म आइपुग्यो र देशभर प्रदर्शन र विरोधका घटनाहरू हुन थाले। यसपटकको आन्दोलनको विशेषता नेतृत्वमै फरकपना देखिएको छ। नेतृत्व परम्परागत राजनैतिक संरचनाभन्दा बाहिरको देखियो। कुनै दल वा नेताको प्रत्यक्ष प्रभावबिना युवाहरू आफै सङ्गठित भई राज्य सत्तासँग जवाफदेहिता मागिरहेका थिए। उनीहरूको मुख्य माग सुशासन, पारदर्शिता, रोजगारीको सुनिश्चितता, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार तथा भ्रष्टाचार नियन्त्रण थियो। आन्दोलन चर्किँदै जाँदा सरकारमाथि दबाव बढ्दै गयो। कतिपय स्थानमा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच झडप समेत भयो, जसको कारण देशभर 76 जनाको मृत्यु समेत भयो भने 1000 भन्दा बढी घाइते भए। लगातारको आन्दोलन, सडक दबावका कारण अन्ततः तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिन बाध्य भएको घटनाले वर्षको सबैभन्दा ठूलो राजनैतिक मोड सिर्जना गर्यो। उनको राजीनामासँगै सत्ता समीकरण पूर्ण रूपमा परिवर्तन भयो। यसै वर्ष देशले पहिलो पटक महिला प्रधानमन्त्री पायो। ओलीको राजीनामापछि देश झन सङ्क्रमणकालीन अवस्थातर्फ धकेलियो। संसद प्रभावकारी रूपमा सञ्चालन हुन सकेन। प्रशासनिक संयन्त्र अन्यलमा रह्यो र नीति निर्माण प्रक्रिया प्रभावित भयो। यस्तो अवस्थामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा देशलाई निकास दिन अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकारले निर्वाचन प्रणाली सुधार, सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण, आर्थिक सुधार र युवा पुस्ताको माग सम्बोधनलाई प्राथमिकतामा राखेको थियो। यसैबीच गत फागुन 21मा सम्पन्न निर्वाचनले देशको राजनैतिक दिशामा महत्त्वपूर्ण सङ्केत दियो। मत परिणामले परम्परागत ठूला दलहरूलाई चुनौती दिँदै नयाँ अनुहार र स्वतन्त्र उम्मेद्वारहरूलाई उल्लेखनीय समर्थन प्राप्त भयो। यसले जनतामा परिवर्तनको चाहना कति बलियो छ भन्ने स्पष्ट पार्यो। नेकपा एमाले अध्यक्षसहित प्रमुख दलका नेताहरूको हारलाई लज्जास्पद हारको संज्ञा दियो। अन्ततः पुराना पार्टीहरूलाई पाखा लगाइयो, जसलाई पतनको संज्ञा दिइयो, जसको फलस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झण्डै दुई तिहाईको बहुमत प्राप्त गर्यो। चुनावअघि प्रधानमन्त्रीका उम्मेद्वार मानिएका गगन थापा र केपी ओलीको पराजयले अन्तर्राष्ट्रिय स्तरमा चर्चा मात्र पाएन, पुराना दलहरूको भविष्यमाथि पनि प्रश्नचिन्ह खडा गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुखबाट राजीनामा दिएर रासपाका वरिष्ठ नेता हुँदै चुनावमा होमिएका बालेन्द्र शाह हालको लागि विश्वकै कान्छो प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरे, जसले विदेशी मिडियाहरूमा उचित स्थान समेत प्राप्त गर्यो। रासपाको नेतृत्वमा बनेको सरकारले डिजिटल प्रणाली मार्फत सरकारी सेवा सरल बनाउने, भ्रष्टाचार नियन्त्रणमा कडाई गर्ने, प्रशासनिक सुधार गर्ने तथा युवा पुस्तालाई अवसर सिर्जना गर्ने लक्ष्यसहित विभिन्न नीतिगत पहलहरू अगाडि बढाएको देखियो। सरकारी निकायहरूमा पारदर्शिता बढाउने र जनतासँग प्रत्यक्ष संवाद गर्ने प्रयासले केही सकारात्मक सङ्केत समेत देखायो। यसैबीच बीचमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का लगायत चर्चित व्यापारीहरू पक्राउ परेका घटनाले सर्वत्र चर्चा पायो। जेनजी आन्दोलनको छानबिनका लागि बनेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदनमाथि हाल गम्भीर प्रश्न मात्र उठाएको छैन, भदौ 24 गतेको घटना पुनः छानबिनको दायरामा ल्याएको छ। भदौ 23 गतेको घटनालाई मात्र आधार बनाएर सरकारको तर्फबाट गरिएको कारबाही प्रतिशोधको राजनीति भएको भन्ने गम्भीर आरोप लाग्यो। विपक्षी दलहरू, नागरिक समाज र अन्तर्राष्ट्रिय समुदायले यसलाई अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेपको रूपमा आलोचना गरे। यो घटनाले देशभर प्रदर्शनहरू चर्किए। मानव अधिकार कर्मी र विभिन्न पेसागत सङ्गठनहरूले विरोध जनाए। सामाजिक सञ्जालदेखि अन्तर्राष्ट्रिय मञ्चसम्म यस विषयले व्यापक चर्चा पायो।
अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालका घटनाक्रमहरू चासोका विषय बने। विभिन्न देश र अन्तर्राष्ट्रिय सङ्गठनहरूले नेपालको लोकतान्त्रिक अभ्यास र मानव अधिकारको अवस्थाप्रति ध्यान दिएका थिए। समग्रमा विक्रम सम्वत 2082 साल नेपालका लागि केवल एक राजनैतिक वर्ष मात्र नभई परिवर्तन, संघर्ष र पुनर्संरचनाको वर्ष रह्यो। यस वर्षका घटनाहरूले पुरानो राजनैतिक अभ्यासमाथि प्रश्न उठाउँदै नयाँ सोच र प्रणालीको आवश्यकता औँल्याएका छन्। आगामी वर्षहरूमा यी अनुभवबाट पाठ सिक्दै स्थायित्व, समृद्धि र सुशासनतर्फ अघि बढ्न सकिन्छ कि सकिँदैन भन्ने कुरा राजनैतिक नेतृत्व, नागरिक समाज र सम्पूर्ण नेपाली जनताको सामूहिक प्रयासमा निर्भर रहनेछ। साथै विधिको शासन वा संविधानको कार्यान्वयनमा 2083 साल कसरी अगाडि बढ्छ, त्यसले नेपालको भविष्य निर्धारण गर्ने निश्चित छ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछु। धन्यवाद।